Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. आज म हजुरलाई देखाउन जाँदैछु एसीलाई एसी जोड्दाखेरि वा रिपेयरिङ गर्दाखेरि के के सामान चाहिन्छ हो त्यो म सामान देखाउन जाँदैछु। एसी इन्स्टलेसन गर्नको लागि के के सामान चाहिन्छ भनेर त्यो सामान म देखाउन जाँदैछु हजुरहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ यो जम्मै यो स्पिरिट लेभल हो। यो चाहिँ यति लामो यो जस होल गर्नको लागि यो चाहिँ चाहिन्छ। यो चाहिँ हाम्रो 16 को ड्रिल बिट हो अनि यो चाहिँ 14 को हो। यो एङ्गर जुन हुन्छ नि फ्रेम लक गर्नको लागि। र यहाँनिर मसँग 6 mm को अहिले चाहिँ बिट छैन, त्यो भएर त्यो हालेको छैन। यहाँनिर 6 mm को बिट लाग्छ। र जुन हुन्छ नि इन्डोर युनिटलाई अड्डाउनको लागि जे होस् कस्नको लागि चाहिँ स्क्रुड्राइभरको युज हुन्छ। अनि लाइन पावर सकेटहरू कस्नको लागि, अनि त्यहाँ लाइन सप्लाईहरू, लाइन इन्डोर युनिटमा आउने लाइन सप्लाई अनि आउटडोर युनिटमा जाने लाइन सप्लाईलाई कस्नको लागि यो चाहिँ चाहिन्छ है स्क्रुड्राइभर। यो भए पनि हुन्छ। हामीसँग ड्रिल मेसिन है, जस डिसी ड्रिल मेसिन। अनि त्यस पछाडि यो छिना ह्यामर चाहिन्छ हजुरलाई, जस प्वाल पार्नको लागि है। दुलो भइसकेपछि यसले दुलो पारेर ड्रिल मेसिनको बिटले दुलो पारेर यसले चाहिँ जे होस् होल गराउने अलिक ठुलो डाया। यो चाहिँ जस एसीको जुन नट बोल्ट हुन्छ त्यो टाइट गर्नको लागि है। यो जस्तो एसीको जुन आउटडोरमा हुन्छ, आउटडोर युनिटमा यस्तो नट बोल्ट हुन्छ नि, हो यो युनिट जुन यो नट बोल्टहरू कस्नको लागि जस हाम्रो यो युज हुन्छ सलाई रिन्च। अनि यो जुन 13 को यो पाना रिन्च देखिरहेको छ, हो यो पाना रिन्च के को लागि युज हुन्छ भनेपछि 13 को जुन यो आउटडोर युनिटमा युज हुने जुन नट बोल्ट हुन्छ त्यसलाई चाहिँ टाइट गर्नको लागि यो युज हुन्छ 13 को। र यो जुन टी देखिएको छ यो पनि 13 कै हो। यो पनि यसको काम यो पाना रिन्च प्लस जुन यो टीको काम एउटै हो, त्यही आउटडोर युनिटमा लागेको नट बोल्टलाई कस्न तथा खोल्नको लागि युज हुन्छ। त्यस पछाडि यो जुन देखिरहेको छ यो चाहिँ प्लायर्स भयो, हजुरको यो वायरहरू छिल्नलाई कहीँ काट्नुपर्ने हुन्छ सो। अनि फेरि नट बोल्ट कहिले काहीँ होल्डिङ गर्न पनि हुन्छ त्यसको लागि। र जुन यो नोच पिलास देखिएको छ नि, यो नोच पिलासको काम के हो भन्दाखेरि कहिलेकाहीँ हामीले यो ट्युबले, यो पाइप कटर ट्युबले जुन यो पाइपहरू काटिन्छ नि, काट्दाखेरि यसको जुन यो डाया हुन्छ यो डाया साँघुरो हुन्छ, जसले गर्दाखेरि यो चाहिँ यसभित्र हालेर जस यो मैले अड्डाएर देखाउँछु, यो अड्डिन हो, यो यसभित्र यसरी जुन यो छ नि हो यसरी हालेर जस यसलाई चाहिँ यसो यसो घुमाउँदाखेरि यो फस्टाउने काम गर्छ। र यसभित्र जुन काट्दाखेरि अलिअलि चूर्ण निस्किएको हुन्छ नि, त्यो चूर्ण पनि अलिअलि झराल्छ, त्यो काम पनि गर्छ यसले है। अनि यो लाइन टेस्टरको काम भए हजुरलाई थाहै छ, यो लाइन टेस्टरको काम चाहिँ यो प्लस माइनस लाइनको उल्टो सुल्टो के छ त्यो हेर्नको लागि हुन्छ। र यो ब्रिजिङ रड भन्छ यसलाई चाहिँ, अब वेल्डिङ रड भनेर पनि बुझ्न सक्नुहुन्छ। यसले चाहिँ जे होस् ब्रिजिङ गर्ने काम गर्छ, यानि कि वेल्डिङ गर्ने। र जुन यो फाइल छ नि, फाइल यसको काम के छ भन्दाखेरि यो फाइलको काम खासमा चाहिँ हजुरको जुन यो जति पनि पाइप छ, यो पाइप जुन ट्युब कटरले यो जुन छ यो ट्युब कटर हो, यो ट्युब कटरले काट्दाखेरि हजुरको यो के हुन्छ कि यसभित्र जुन अलिअलि यो रेसा रेसा जस्तो निस्केको हुन्छ नि चूर्णहरू, त्यो चूर्णलाई जे होस् यो यसरी घोटेर, यो अहिले चाहिँ एक्लै गरिरहेको जसले गर्दा देखाउन मिलेको छैन, यस्तो राखेर एकदम यस्तरी यस्तरी घोट्नु भयो भने के हुन्छ कि यो बराबर लेभलमा आउँछ। र जुन यो नट बोल्ट राख्दाखेरि जे होस् यसलाई चाहिँ अब मैले जस्तो यो हालेर देखाउँछु है, यसमा अलिकति यो डाया ठुलो भएको हुनाले यो चाहिँ गइरहेन, नाइ भने यो यसरी हो, यसरी गयो भने जस्तो यो नट गयो नि हो यसरी जान्छ। यसरी गयो भने जुन यो फ्लेरिङ बनेको छ नि, जस्तो यो फ्लेरिङ बनेको छ हो, यो फ्लेरिङमा टक्क लाएर अड्डिन्छ क्या यो। जस्तो यो मैले पुस गरेर पनि देखाउँछु, जस्तो यो पस्यो नि हो, यो भाग पस्यो, जुन यो नट पस्यो हो, यो नट यसमा फ्लेयर भयो भने यस्तो मजाले जस यो फ्लेरिङ बन्नको लागि जस सिधा होस्, ग्यास लिकेज नहोस् भन्नको लागि यो फाइलको युज गरिन्छ क्या। अनि यो फाइलले यसरी रगाट्यो भने जस बराबर हुन्छ क्या यसको डाया, त्यो भएर चाहिँ यो फाइलको युज हुन्छ। अनि जुन यो देखिरहेको छ नि यो चाहिँ हजुरको यो ग्यास भर्नलाई है, एसीहरूमा जुन हुन्छ नि, अनि जस यो एसीहरूमा अनि हजुरको फ्रिजहरूमा यो चाहिँ ग्यास भर्नको लागि युज हुन्छ। यो चाहिँ एनआरभी बल्ब है, जुन देखिरहेको छ एनआरभी बल्ब हो। अनि जुन यो पाइप छ यो 1/4 को पाइप हो। अनि जुन यो पाइप देखिरहेको छ यो चाहिँ 1/2 यानि कि हाफको पाइप हो। र जुन यो देखिरहेको छ यो मोटो, यो चाहिँ 3/4 को हो यो पाइप। अनि जुन यो छ नि यो फलामको, जस्तो यो फ्रिजहरूमा यो देख्न सक्नुहुन्छ है, म्याक्सिमम् यो फ्रिजहरूमा युज हुन्छ यो फलाम कन्डेन्सरमा। अनि यो चाहिँ जे होस् कपर, जुन यो कपर भयो, यो पाइप त कपर हो, यो फलाम हो। यो जोड्नको लागि चाहिँ यसको चाहिँ यो सिक्नको लागि मैले लिएर आएको छु। यो फलाम प्लस कपर दुईटा जोड्नको लागि एउटा यो पाउडरको युज हुन्छ हो। यो पाउडरको नाम फ्लक्स पाउडर है।
फ्लक्स पाउडरको युज हुन्छ यो फ्लाम प्लस कपर जोड्नको लागि है त। अब हामी यतातिर आउँछौँ। यो जुन छ यो के हो भन्दाखेरि एलाङ्की हो, ग्यास चाहिँ रिलिज गर्नको लागि, खोल्नको लागि, ग्यास खोल्नको लागि अनि टाइट गर्नको लागि जस 4 mm र 5 mm को युज हुन्छ। मसँग चाहिँ अहिले चाहिँ जम्मा 5 mm को छ, 4 mm को झोलामा होला अर्कोतिर, त्यसलाई खोज्नुपर्छ है, जसले गर्दा म देखाइनँ। अनि यो जुन देखिरहेको छ यो नोजल भइहाल्यो होइन। अब ग्यास बाल्नको लागि एउटा नोजल प्लेट चाहिँ मसँग छैन, त्यो किन्नुपर्छ। सोल नोजल प्लेट नै चाहिन्छ। यो चाहिँ यसको काम के हो भन्दाखेरि यसको काम भनेको जुन यो पाइपहरू छ नि, यो चाहिँ यस वेल्डिङ गर्ने हो कि खासमा चाहिँ ब्रिजिङ गर्ने है। यो पाइपहरू जसरी मैले यो पाइपहरू वेल्डिङ गरेको छु नि, हो यो यसरी नै वेल्डिङ गर्नुपर्छ। यो ग्यास हो, यो देख्न सक्नुहुन्छ है, वेल्ड फायर पनि लेखेको छ यहाँनिर। यो चाहिँ यसैमा युज हुन्छ है। यसरी मैले अघिल्लो युट्युबमा लाइभमै नै देखाइसकेको छु। यो चाहिँ ट्युब कटर हो, यो चाहिँ पाइप काट्नको लागि प्रयोग हुन्छ। जुन यो जति पनि पाइप देखियो नि, हो यही पाइपहरू काट्नको लागि यो चाहिँ ट्युब कटरको युज गरिन्छ है त। अनि जुन यो देख्न सक्नुहुन्छ यो चाहिँ सोङ्गी हो, सङ्गी टुल्स, यानि कि यसले सकेट बनाउने काम गर्छ। जस्तो यो पाइप भयो नि, अब यहाँ छोप्न त मिल्दैन नै भने मैले देखाइदिन्थेँ। जस्तो यो पाइप भयो, यसलाई चाहिँ मैले यो यसरी राखेँ, यो होल्ड हुनुपर्छ। जस्तो यो यहाँ राखेर अनि यो ह्यामरले यसमाथिबाट यदि हान्ने हो भने यो चाहिँ जे सकेट बन्छ कि यो फस्टाउँदै जान्छ। जुन यसको यो जुन डाया छ नि, हो यो डायालाई यो सोङ्गी टुल्सले फस्टाउँदै जान्छ र सकेट बन्छ। अनि यसभित्र पनि अब अर्को पाइप हालेर यसलाई वेल्डिङ गर्नको लागि प्रयोग हुन्छ। यो चाहिँ खासमा सकेट भन्छ, यसलाई चाहिँ त्यही भएर सङ्गी टुल्स भन्छ है यसलाई, बुझ्नुभयो। यो चाहिँ 5 स्टेपसम्म हुन्छ है। कति स्टेप छ यहाँनिर हेर्नु, सुरुको स्टेप 1 मैले देखाउँछु यसरी, 1 2 3 4 5, देख्नुभयो, 5 स्टेप छ है यो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ फ्लेरिङ टुल्स है। यो सबै यो टुल बक्स छ नि, यसलाई चाहिँ फ्लेरिङ टुल्स भन्छ है यो। अब यसलाई चाहिँ ब्ल्याक भन्छ। अब यसलाई यो होल्डर हो, यसले होल्ड गर्ने काम गर्छ पाइपलाई। अब जुन यो सङ्गी देखाएको थियो नि, यो सङ्गी सकेट बनाउने सेम यही यो भनेको यिनी यही हो, जुन यो छ नि हो यो हो। अनि यसैको जुन यो यसको प्रत्येक स्टेप बाई स्टेप लिएर आएको छु कि मैले। यो चाहिँ फ्लेरिङ गर्ने हो, यसले चाहिँ यो ब्ल्याकले यो ढकालेर है, यो र यो एउटै है। तर के छ कि मैले यो पनि लिएर आएँ किनकि मलाई काम गर्दाखेरि अलि सजिलो होस् भनेर, अप्ठ्यारो नहोस्। यसले चाहिँ जुन यो छ नि, यो 3x4 को सकेट बनाउँदाखेरि अस्ति मैले हजुरलाई लाइभमा नै देखाएको छु, यो 3x4 को पाइपलाई सकेट बनाउँदाखेरि सकेन क्या, सकेट बनाउन एकदम गाह्रो हुँदो रहेछ। जुन यो फलाम छ नि, हो यहाँनिरको भाग यो घिसिँदो रहेछ क्या, फलाम काटिँदो रहेछ। त्यही भएर चाहिँ यो मैले सङ्गी टुल्स लिएर आएको है त। अनि यसको जुन यो प्रत्येक स्टेप बाई स्टेप छ नि, 1 2 3 4 5वटा स्टेप, यो पनि यहाँ 5वटा स्टेप छ है। जस्तो यो यसमा कतिवटा स्टेप आयो, 1 2 स्टेप होइन, 3 4 5, एउटा स्टेप बढी रहेछ 6 3x4 को। तर यसमा चाहिँ यो सङ्गी टुल्समा 3x4 को छैन, 3x8 सम्मको छ है। अनि 5x8 सम्मको हुन्छ क्या यो। ल गाइज, अब यति नै सामान चाहिन्छ। जे होस् मसँग अब मिसिङ सामान भनेको दुई तिनवटा छ। जे होस् यसको यो नोजलको प्लेट चाहिन्छ है, नोजलको प्लेट मसँग छैन, त्यो किन्छु 1-2 दिनमा देख्न सक्नुहुन्छ। अनि मसँग चाहिँ ड्रिल 6 mm को ड्रिल बिट छैन है, जे होस् होल पार्नको लागि इन्डोर युनिटलाई। अनि त्यस पछाडि मसँग जस मिनी फल गेज त्यो चाहिँ छैन, अब त्यो पनि किन्नुपर्छ। अरू एसी जोड्नको लागि सबै सामान छन्, त्यही म सामान देखाउनको लागि आज चाहिँ यसरी आएको छु है त। यो चाहिँ स्प्लिट लेभल हो, खासमा चाहिँ इन्डोर र आउटडोर युनिटलाई जस यो फ्रेमलाई सिधा छ वा छैन भनेर चाहिँ हेर्नको लागि युज हुन्छ। यो स्प्लिट लेभल यसको नाम है। अरू भयो यो चाहिँ यसको नाम चाहिँ भनेन, यो चाहिँ आज मैले किनेर लिएर आएको। यो चाहिँ यो तताएर यसमा हाल्नुपर्छ कि यो फाइलमा, देख्नुभयो। ल यति नै सामान चाहिन्छ एसी जोड्नको लागि, अब एसी बनाउनको लागि। जस म स्टार्टिङ गर्दैछु, युट्युबबाट हेर्दै सिक्दै गरिरहेको छु। अब कहिले आउँछ जे होस् एसी फिट गर्न अझै थाहा छैन। अब कसले बोलाउँछ सुरुमा अपर्च्युनिटी, अब कोबाट पाउँछु, अब कसले सुरुमा मलाई विश्वास गर्छ, को मान्छेले दिन्छ अब एसी जोड्नको लागि, त्यो त थाहा छैन। जे होस् वेटिङमा छु अब कसले दिन्छ भनेर। जे होस् म सिक्ने कामहरू धेरै नै सिकिसकेको छु है। अब जे होस् फेस गर्नु मात्र छ। अब सुरुमा जाँदाखेरि के कस्तो हुन्छ, अब त्यसको बनावटी जस्तो अब रियलमा हेर्दा र अलि मोबाइलमा हेर्दाखेरि युट्युबमा हेरी हेरी सर्च गर्दा अलिकति फरक पर्छ जस्तो लाग्छ मलाई है। अब डाइरेक्ट डाइरेक्ट देख्दाखेरि अलि अप्ठ्यारो हुन्छ होला, त्यही पनि म कोसिस गर्छु। अब कसले दिन्छ अपर्च्युनिटी, जे होस् वेटिङमा छु। अब जसले बोलाए पनि एक दिन त म जान्छु कि जसले बोलाए पनि जान्छु, सँगै गएर जे होस् उसँगै काम गर्छु, बरु आफैले आफै लागेर काम गर्छु होइन। बरु मेन इम्पोर्टेन्ट काम उसैले गरोस्, जस्तो ग्यास खोल्ने भयो, अब त्यो यो पाइप छ नि, जस्तो यो पाइप बेन्ड गर्ने उसैले गरोस् होइन, मलाई मतलब भएन, जे होस् लिकेज सिकेज चेक गरोस् होइन। तर जे होस् मेन चाहिँ एक्ज्याक्ट के रहेछ त मैले पनि थाहा पाउनु पऱ्यो नि त डाइरेक्ट। मेन त सुरुमा एउटा, अब म त अझैसम्म कुनै पनि एसी जोडेको छैन नि त, त्यही भएर सुरुमा एउटा एसी चाहिँ जोड्नु मेरो लागि ठुलो कुरो छ। सो सुरुमा एउटा एसी जोड्छु, अनि त्यस पछाडि बल्ल मेरो स्टार्ट हुन्छ है। सुरुमा म यो एउटा एसी यदि जोड्यो भने सुरुमा म रिपेयरिङदेखि जान्छु क्या, रिपेयरिङबाट घुस्छु, डाइरेक्ट इन्स्टलेसनबाट अलिक घुस्दिनँ जस्तो लाग्छ मलाई, किनकि सुरुमा रिपेयरिङ जाने हो, मेन भनेको रिपेयरिङ एकदम। जो मान्छे रिपेयरिङ जानेको हुन्छ नि त्यो मान्छेले जस्तो सुकै एसीलाई पनि बनाइदिन सक्छ कि, किनकि म वायरिङ प्लम्बिङ गर्दाखेरि रिपेयरिङबाट निस्केको मान्छेको धेरै जसो, अनि युट्युबबाट हेरेर अन्त डाइरेक्ट पनि दुइटैतिर तर्फ गरेँ, तर धेरै जसो रिपेयरिङ पनि गर्छु है, धेरै म्याक्सिमम् मैले रिपेयरिङ हेर्ने गर्छु। त्यही भएर किनकि रिपेयरिङ गर्दाखेरि धेरै कुराहरूको जानकारी हुन्छ, अनि धेरै कम्पनीहरूको बारेमा थाहा हुन्छ, यो कम्पनीमा यस्तो बनाएको हुन्छ, यसमा यो यस्तो हुन्छ, यो यहाँनिर यसरी दिनुपर्छ भन्ने आइडिया हुन्छ कि सबै आइडिया हुँदा बित्तिकै एकदम ट्यालेन्ट भइन्छ क्या। त्यो भएर रिपेयरिङबाट जान चाहन्छु म चाहिँ है। ल अब कस्तो लाग्यो है मेरो आजको यो टुल्स देखाएको, अब जे होस् कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you so much, love you all guys,